दरमखोला हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गरेको पनि लामो समय भइसक्यो, तर अहिलेसम्म आइपुग्दा यो कम्पनीको आइपिओको बाँडफाट बारेमा कुनै अपडेट आएको छैन। यो कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउँछ भन्ने बारेमा कन्फर्म अपडेट नआइरहँदा लगानीकर्ताहरू भने आत्तिएको अवस्था रहेको छ। यस्तै केही समय अगाडि आइपिओ निष्कासन गरेका दुई कम्पनीहरू हिमस्टार ऊर्जा कम्पनी लिमिटेड र विकास हाइड्रोपावर कम्पनीको आइपिओ अहिलेसम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएको छैन। यसर्थ आजको भिडियोमा रहेर हामीले विकास हाइड्रोपावर कम्पनी र हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा किन आएको छैन, कहिलेसम्म आउला, हामीले कहिलेसम्म बेच्न पाइएला त, साथै दरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको आइपिओ पनि बाँडफाटमा किन ढिलाइ भएको छ, कहिलेसम्म हुन्छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यसर्थ यी तीन कम्पनीको अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नका लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईहरु सबैजनाले सब्स्क्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ विकास हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। विकास हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा असार 18 गतेदेखि असार 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओ असार 29 गते नै बाँडफाट भएको थियो। यानि आइपिओ बाँडफाट भएको झन्डै एक महिना हुन लाग्दा यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा पनि आएको छैन र कारोबारमा आउने कुरा त झन् हुँदै भएन। यसरी यस कम्पनीले असार 18 गतेदेखि 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 29,42,760 किता आइपिओ निष्कासन गरेको थियो, जसमा 21,20,885 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो र यस कम्पनीको आइपिओमा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गर्दा 2,94,276 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पनि पाउनु भएको थियो। तर अहिलेसम्म यो कम्पनीको सेयर कारोबारमा नआउँदा र लगानीकर्ताहरूको डिमेटमा नआउँदा लगानीकर्ता साथीहरू भने एकदमै आत्तिएको अवस्था रहेको छ। नर्मली कुनै पनि कम्पनीको सेयर बाँडफाट भइसके पछाडि 15 दिनदेखि 30 दिनको बिचमा कारोबारमा आउनु पर्ने भन्ने हुन्छ, तर पछिल्लो केही समय यता आइपिओ निष्कासन गरेका सबैजसो कम्पनीको आइपिओ लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउन र कारोबारमा आउन भने एक महिनाभन्दा बढी समय नै लगाइरहेका छन्। योभन्दा अगाडि ट्रेड टावर कम्पनी र सानवी इनर्जी कम्पनीको आइपिओ पनि एकदमै ढिलो कारोबारमा आएको थियो। यसर्थ तपाईँहरू विकास हाइड्रोपावर कम्पनीले हामीलाई ठगेको त होइन, हाम्रो पैसा खाने त होइन भन्ने जस्ता जिज्ञासाहरू पनि नगर्नुहोला, यस्तो खालको शङ्का नगर्नुहोला। कम्पनीको सेयर कारोबारमा अब चाँडै नै आउनेछ। अहिलेसम्म कम्पनीको सेयर कारोबारमा नआउने थुप्रै प्रक्रियाहरू हुन सक्छन्। हामीले कुनै पनि फिक्स अपडेट भने पाउन सकेका छैनौँ, किनभने कम्पनीको रजिस्ट्रार कम्पनीले पनि कुनै जानकारी दिएको छैन र कम्पनीको क्यापिटलले पनि जानकारी दिएको छैन। अब चाँडै नै कारोबारमा आउँछ भन्ने जस्ता कुराहरू मात्र गरेर भुलाइराखेको छ। यसर्थ हामीले पनि कन्फर्म अपडेट भने पाउन सकेका छैनौँ। तर सम्भवतः विकास हाइड्रोपावर कम्पनीको सेयर भदौको पहिलो हप्तासम्म कारोबारमा आउने उच्च सम्भावना रहेको छ। कम्पनीको इपिएस 1 रुपियाँ 55 पैसा रहेको छ भने कम्पनीको प्रतिशत नेटवर्थ 97 रुपियाँ 43 पैसा रहेको छ। यसरी यस कम्पनीले 97 रुपियाँ 43 पैसादेखि 292 रुपियाँ 29 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस सम्भवतः 292 रुपियाँकै पाएर कारोबारमा आउनेछ। दोस्रो कम्पनी रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यो कम्पनीले पनि असार 24 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको थियो, जसमा लगानीकर्ताहरूले असार 27 गतेसम्म आवेदन दिनुभएको थियो। यानि यो कम्पनीको पनि आइपिओ निष्कासन बन्द भएको झन्डै एक महिना पुग्न लागेको छ र कम्पनीको आइपिओ बाँडफाट असारको 32 गते भएको थियो भने यो कम्पनीको आइपिओ बाँडफाट भएको पनि लगभग एक महिना पुग्न लागेको छ। यानि यो कम्पनीको आइपिओ बाँडफाट एकदमै चाँडै भयो, तर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउन भने लामो समय लगायो। यसर्थ पनि लगानीकर्ताहरू केही मर्कामा परेको देखिन्छ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा करिब 7,73,975 किता आइपिओ मात्र निष्कासन गरेको थियो, जसअनुसार यो कम्पनीमा भाग्यमानी 77,397 जना लगानीकर्ताहरूले मात्र सेयर हात पार्न सफल हुनुभएको थियो। यसरी एकदमै कम मात्र लगानीकर्ताहरूले सेयर पाउनु भएको थियो र यो कम्पनीको सेयर आयो भने धेरै नाफा कमाउन सकिएला भन्ने लगानीकर्ताहरूको चासो पनि थियो। तर अहिलेसम्म यो कम्पनीको सेयर पनि कारोबारमा आएको छैन र यो कम्पनीको सेयर पनि अब लगत्तै भदौको पहिलो या दोस्रो हप्ताभित्रमा कारोबारमा आउने देखिन्छ। यो कम्पनीको पनि अहिलेसम्म किन ढिलाइ भइरहेको छ, कस्तो भइरहेको छ, कहिले कारोबारमा आउँछ भन्ने कन्फर्म अपडेट भने क्यापिटलले अहिलेसम्म दिएको छैन। हिमस्टार ऊर्जा कम्पनीको इपिएस -21 पैसा रहेको छ, जुन खासै आत्तिनु पर्ने भन्ने छैन। कम्पनीको प्रतिशत नेटवर्थ 99 रुपियाँ 17 पैसा रहेको छ।
यसरी यो कम्पनीले कम्तीमा 99 रुपियाँ र बढीमा 297 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। सम्भवतः 297 रुपियाँकै ओपनिङ प्राइस पाउनेछ र यो कम्पनी भने विकास हाइड्रो पावर कम्पनीको तुलनामा एकदमै माथि जाने देखिन्छ। यी कम्पनीहरूमा कतिसम्म नाफा कमाउन सकिएला, कहिलेसम्म बेच्ने, यी सम्पूर्ण जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप ग्रुप र टेलिग्राम च्यानल तपाईहरुले जोइन गर्न सक्नुहुनेछ। अब भने कुरा गरौँ धरमखोला हाइड्रो पावर कम्पनीले निष्कासन गरेको आइपिओ रिजल्ट किन ढिलो भइरहेको छ र कहिलेसम्म आउँछ भन्ने बारेमा जानकारी। धरमखोला हाइड्रो पावर कम्पनीले पहिलो चरणको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसके पछाडि सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा साउन 15 गतेदेखि साउन 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको छ। कम्पनीले करिब 24,23,18,500 रुपियाँ बराबरको 24,23,185 किता आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा यो वर्षकै सबैभन्दा धेरै अर्थात् विगत केही वर्ष यताकै सबैभन्दा धेरै सङ्ख्यामा आवेदन परेको छ, अर्थात् 23,72,926 जना सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नुभएको छ। उक्त लगानीकर्ताहरूले 2,82,52,15,000 रुपियाँ बराबरको 2,82,52,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 24,23,185 किता सेयरभन्दा करिब 11.66 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीमा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 2,42,318 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 5 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा 11 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओमा जम्मा 2,42,000ले सेयर पाइरहँदा करिब 20 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। र यो कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी अहिलेसम्म कुनै अपडेट भने आएको छैन। तपाईहरुले फेसबुक पेजहरूमा, ग्रुपहरूमा कुनै फेक न्युजहरू देख्नु भएको होला, त्यो भने होइन। हिजोसम्म बाँडफाँड हुने र बाँडफाँड मिति सर्यो भन्ने अपडेटहरू आएको छ भन्ने कुरा गर्नुभएको थियो ग्रुपहरूमा, त्यो भने छैन। कम्पनीको अहिलेसम्म आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक भएकै छैन। यो कम्पनीको आइपिओ यसै हप्ताको अन्तिमसम्म अर्थात् साउनको 29 देखि 30 गतेसम्ममा बाँडफाँड हुने देखिन्छ। अहिलेसम्म कुनै अपडेट नआएको हुँदा अपडेट आइसके पछाडि मात्र हामीले कन्फर्म जानकारी दिनेछौँ। तपाईँहरू धेरैजसो साथीहरू आत्तिनु भएको छ, यसमा एकदमै धेरै आवेदन परेको छ, यसर्थ पनि भेरिफाईमा केही ढिलाइ भएको हुनसक्छ। यसर्थ तपाईँहरू जसले धरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ भर्नुभएको छ तपाईँहरू नआत्तिनुहोला। अब तपाईँहरूले सम्भवतः यो हप्ताभित्रमा नै यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि कुनै टेक्निकल इस्युहरू भइहाल्यो र ढिलाइ भइहाल्यो भने अर्को हप्ताको पहिलो या दोस्रो बारसम्म कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ। यानि अर्को हप्ताको आइतबार वा सोमबारभन्दा पछाडि भने कम्पनीको आइपिओ बाँडफाँड हुने मिति लम्बिने छैन। यसर्थ तपाईँहरू नआत्तिनुहोला। यो भयो अहिलेको समयमा चर्चामा रहेका तीन कम्पनीहरू हिमस्टार ऊर्जा कम्पनी, विकास हाइड्रो पावर कम्पनी र धरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।